आफ्नो जीवन यति दुःखका साथ बित्छ भनेर मोरङको सुन्दरहरैंचा नगरपालिका 1 का वेदबहादुर भुजेलले सपनामा पनि सोच्नुभएको थिएन। वैदेशिक रोजगारीका क्रममा साउदी अरब पुगेका भुजेलले रोजगारीको क्रममा जति दुःख पाउनुभयो त्योभन्दा बढी मानसिक पीडा अहिले स्वदेशमा भोगिरहनु भएको छ। सुरुमा काम गर्न गएको कम्पनीले उचित पारिश्रमिक नदिएपछि उहाँ भागेर अर्को कम्पनीमा गएर अवैध रूपमा काम गर्न थाल्नुभयो। काम गर्ने क्रममा एक दिन असावधानीवश चलेको मेसिनले उहाँलाई पर हुत्याइदियो। अचेत अवस्थाका उहाँलाई कम्पनीमा कार्यरत कामदारले अस्पताल पुर्याए। अवैध रूपमा काम गर्ने कर्मचारी हुनाले कम्पनीले उहाँको उपचार खर्च नतिरेपछि उहाँ समस्यामा पर्नुभयो। 4 महिनासम्म सघन उपचार कक्षमा उहाँको उपचार भएपछि नेपाली दूतावासको आश्रयस्थलमा 2 वर्ष बस्नुभयो। अस्पतालमा लागेको खर्च 2 करोड 57 लाख रुपैयाँ सहयोग जुटाएपछि उहाँ नेपाल फर्कन सफल हुनुभयो। स्वदेश फर्केपछि उहाँको जीवन झनै कष्टकर बन्यो। बैशाखी टेकेर पनि राम्ररी उभिन नसक्ने अशक्त शरीर लिएर फर्केपछि उहाँको दाम्पत्य जीवन पनि टुट्यो। प्रेम विवाह गरेकी श्रीमतीबाट सम्बन्ध विच्छेदको उपहार पाएपछि भाँचिएको मन लिएर उहाँ जीवन बिताइरहनु भएको छ। 62 वर्षीय आमा लक्ष्मी भुजेलले छोराको हेरचाह गर्नुहुन्छ, तर आम्दानीको स्रोत नहुँदा र नगरपालिकाले अपाङ्गता परिचय पत्रको रातो कार्ड बनाउन नमान्दा हातमुख जोड्न समस्या हुने गरेको आमा लक्ष्मी भुजेल बताउनुहुन्छ।
अब म हुन्जेल त होला नि स्याहार गर्नुपर्ने। अब म पछि अब भाउजू दाजुले अब के गर्नु हो थाहा छैन। म हुन्जेल त म गर्छु, अब खानासाना पकाएर दिन्छु।
मेरो नाम चाहिँ वेदबहादुर भुजेल हो। हरैंचा वार्ड नम्बर 1 खादन टोल। म चाहिँ विदेश जाने क्रममा विदेश गइसकेपछि 2 साल भएको थियो। अनि काम गर्दै जाँदाखेरि अचानक दुर्घटनामा परेँ र अनि खुट्टा जस्तो भयो। अनि कति 3 महिना हस्पिटल बसेँ साउदी अरब रियादको हस्पिटलमा, फ्यामिली केयर हस्पिटल थियो, अनि प्राइभेट हस्पिटल थियो। अनि म त्यहाँको चाहिँ इन्चार्जले चाहिँ मलाई लगेर त्यही कम्पनी जहाँ म काम गर्दा एक्सिडेन्ट भयो, त्यसै लगेर मलाई हस्पिटलमा लग्यो, अनि एडमिसन गराइदियो। त्यहाँ चाहिँ म लगभग 4 महिना बस्नु पऱ्यो।
हस्पिटल।
आइसियुमै बसेँ, 4 महिना बसेँ। अनि बल्ल होस आयो। आइसकेपछि अनि अब मेरो त्यहाँनिर यो आफ्नो मान्छे भन्ने कोही थिएन विदेशमा, रेखदेख गर्ने। पछिबाट अब कम्पनीले त अब होइन जिम्मेवार भएन, नहुँदाखेरि दाइ उहीँ थिएँ विदेशमै। म चाहिँ इलिगल रूपमा काम गरेँ, गर्न पुगेँ। अनि गर्दै थिएँ, गर्दाखेरि यस्तो भयो। अनि साइन गर्ने मान्छे अब कोही भएन। अनि दाइलाई यहाँ हरैंचाबाट, हरैंचा नगरपालिकामा अवस्थित शिव ढकाल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ फोन नम्बर सम्पर्क गराइदिएर अनि दाईसँग कन्ट्याक्ट गराइदिएर साइन गरेर अनि बल्ल त्यहाँबाट मेरो चाहिँ उपचार सुरु भयो होइन। भइसकेपछि सुरुमा पैसा लिँदैन रहेछ, त्यहाँको हस्पिटलको चाहिँ अलगै कानुन रहेछ, पहिला उपचार गर्ने पछिबाट चाहिँ पेमेन्ट गर्ने रहेछ। त्यसले गर्दा अलिकति सहज भयो, गरिदियो। अनि पछिबाट लास्टमा अब उपचार गरिसकेपछि पेमेन्ट त गर्नु पऱ्यो, नभएपछि कोही नभएपछि अनि दाइले साइन गरेर गइहाल्यो। अनि कोही भएन। अनि त्यहाँको इन्चार्जले चाहिँ लगेर नेपाली दूतावासमा लगिदियो।
त्यहाँ राखिदियो। अनि त्यहाँबाट अब घर त आउनु पर्यो। घर आउनलाई त्यहाँबाट अब इलिगल भएपछि गाह्रै पर्दो रहेछ, धेरै गाह्रो पर्दो रहेछ। अनि पासपोर्ट हातमा थिएन, केही थिएन। अनि त्यहाँबाट अब सरहरूले अब एमबिसीमा कार्यरत सरहरूले प्रोसेस गर्नुभयो। प्रोसेस गर्दाखेरि 1.5 साल बित्यो। 1.5 सालपछि बल्ल बल्ल सरले त्यहाँबाट अनि पैसा त्यत्रो अब 2 करोड जति उठेन होइन, त्यो हस्पिटलको पैसा चाहिँ 2 करोड तिर्नु थियो। अनि त्यो पैसा सङ्कलन नहुँदाखेरि सरहरूले अब बल्ल बल्ल यताबाट अब नगरपालिकामा अब पहिला शिव ढकाल हुनुहुन्थ्यो, शिव ढकाल सर, उहाँले पनि यताबाट प्रोसेस गर्नुभयो र उहाँको दूतावासको सरसँग कन्ट्याक्ट गराएर अनि बल्ल त्यो के भन्छ प्रोसेस गरेर अनि मिना गराइदिनु भयो। मिना गइसकेपछि बल्ल अनि म यता आउन आउने सफल भएँ।
तपाईँको समस्या चाहिँ के छ अहिले? यो तपाईँको शरीरमा के के समस्या छ, के कस्तो छ?
अहिले पनि मेरो यो पछाडि यो ब्याक साइडमा चोट लागेको थियो, त्यो स्पाइनल इन्जुरिस भन्दो रहेछ त्यसलाई। अनि त्यसले गर्दाखेरि अहिले खुट्टाहरू अलि राम्रो चल्न सकेको छैन। अनि त्यही समस्या छ। अनि खुट्टाहरू त्यति राम्रो हिँड्दाखेरि पनि त्यति राम्रो लोड लिँदैन खुट्टाले, अनि हिँड्दाखेरि शरीर थाम्दैन, बोल्नमा पनि समस्या छ।
बोल्न ओर्न पनि समस्या
अनि अपरेसन गर्दै यता घाँटीमा कता कता अब 3 महिनासम्म अब
त्यो घाँटीको चाहिँ त्यही अपरेसन भयो यहाँ छ नि,
हजुर त्यो अपरेसन गरेको हो घाँटीहरू,
त्यो अलिकति देखाउनु न, त्यो बेस्ट त्यो अलिकति।
देखाउनु त।
अलिकति घाँटीको समस्याले गर्दाखेरि भयो।
भयो।
हुन्छ हुन्छ।
अब सरकारले चाहिँ के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
सरकारले चाहिँ अब मलाई होइन अब
परिवारमा कमाउने को हुनुहुन्छ, के छ, कसरी गुजारा चल्छ दैनिक, के छ, कसो छ,
कमाउने यसरी चलिरहेको छ, कुखुरा बाख्राहरू छ अलिअलि, आय स्रोत केही छैन, जागिरहरू केही छैन मेरो। यस्तो अवस्थामा गर्न सक्ने कुरा पनि आएन। अब दाइ हुनुहुन्थ्यो विदेशमा, दाइको पनि सम्पर्क छैन अहिले, कन्ट्याक्टै छैन,
को को बस्नुहुन्छ अहिले?
2 साल भयो। अहिले आमा हुनुहुन्छ, म अनि भाइ भतिज।
छोराहरू हुन्न?
मेरो छोरा अब छैन, उतै डिभोर्स भयो। अनि त्यही श्रीमतीले चाहिँ लिएर गयो।
यस्तो अवस्थामा छोडेर जानुभयो कि?
हजुर, यस्तो जब यस्तो एक्सिडेन्ट भयो, भएर आइपुगेँ। अनि आइसकेपछि पछि
कति वर्ष अगाडि छोड्नुभयो?
1.5 साल भयो होला अहिले छोडेर,
तपाईँ एक्सिडेन्टमा पर्नुभएको कति साल भयो?
4 साल पुरै हो,
1.5 सालपछि उहाँले छोड्नुभयो।
1.5 साल पछि यस्तो अवस्थामा आएपछि अनि छोडेर गइन्।
यो अवस्था हेरेर
अब
त्यस पछाडि भेट भएको छैन।
त्यसपछि भेट भएको छैन,
फोन सम्पर्क गर्ने यताउता गर्ने केही छैन।
सम्पर्कहरू छैन, अब कन्ट्याक्ट केही छैन। अब उसको अब आफ्नै अलग्गै लाइफ छ, मेरो एक्लै लाइफ छ। दिने गर्दो रहेछन् कोही। अहिले मलाई पनि सरकारले चाहिँ अब होइन यस्तो बेलामा अब के राहत उपलब्ध गराइदियोस् अलिक व्यवस्थित तरिकाले होइन।
अहिलेसम्म पाउनु भएको छ कुनै कार्डहरू केही अपाङ्गता भए कार्ड,
अपाङ्गता कार्ड
एउटा निलो कार्ड चाहिँ पाएँ, निलो कार्ड पाएको छु। अनि त्यसमा अलिकति थपिदिएर सरकारले अलिकति बढाइदिएर रेड कार्ड बनाइदिएदेखि मलाई अलिक सहज हुने थियो, यो उपचार गर्न पनि सहज हुन्थ्यो।
त्यसको लागि पहल गर्नुभएको छ छैन?
त्यसको लागि पहल मैले अहिले गर्दैछु अब यसबाट मिडियाबाट पनि। अनि अब अनि शिव ढकाल सरकोमा पनि गएँ एकचोटि, आफै गएको, सवारीमा गएँ एकचोटि पहल गर्नको लागि। उहाँले यसो गरिदिनुहुन्छ पहल, केही हुन्छ कि भन्ने आश राखेको
नगरपालिका जानुभयो भएन रातो कार्डको लागि वडामा
वडा महानगरपालिका
गएँ म।
के भन्छन् उनीहरूले?
त्यहाँ जाँदा केही अब यतिको मान्छे त्यस्तो घाउ चोट केही देखिँदैन, अब कुरा चल्दो रहेछ, यतिकोलाई अब उपलब्ध हुँदैन भने जस्तो कुरा गर्नुभयो। नगर हस्पिटलमा पनि देखाइयो, डक्टर आउनुहुँदो रहेछ नि, त्यहाँ पनि चेक जाँच गर्दा यतिको उसलाई हुँदैन मिल्दैन भनेर पठाइदिनु भयो। अनि मलाई पनि अब हुँदैन जस्तो लाग्यो। तिनचोटि गएँ थिएँ। अनि मलाई पनि अब त्यस्तै अप्ठ्यारो लाग्यो।
आमामा है।
आमा हुनुहुन्छ।
कतिजना छोराहरू तपाईँको?
दुईजना।
दुईजना छोरा।
हजुर, उहाँ साउदी कान्छा हो, कान्छा हो, जेठा हुनुभएको।
एकजना छोरा कता हुनुहुन्छ? उहाँ चाहिँ जेठो कान्छो?
अब अहिले कन्ट्याक्ट नै छैन, कहाँ गयो। अब म हुन्जेल त होला नि स्याहार गर्नुपर्ने। अब म पछि अब भाउजू दाजुले अब के गर्ने हो त्यो थाहा छैन। म हुन्जेल त म गर्छु, अब खानासाना पकाएर दिन्छु। अनि त्यस्तै भइरहेछ। अब उसको बुढीले पनि छोडेर हिँडिहाल्यो। कुटो पनि यसलाई कुटेर खुनै खुन पारेर खुट्टामा यस्तो हातमा हानेर चिरपटले हानेर त्यस्तोसम्म गऱ्यो। नबाज नबाज भनेर हामीले कति भन्यौँ, दिदीले पनि भन्यो, उसको दिदीले यसरी नबाज मिल भनेर त्यत्रो भनेको, अँ मानेन। अनि छेउै पर्न नहुने, उसलाई रिस उठिहाल्ने, कुटिहाल्ने, के हेर्छेस् उता जा भन्ने, कराउने, गाली गर्ने, अनि जहिले पनि झगडा हुने, जहिले झगडा हुने, कुट्नेहरूलाई लचार पचार पार्ने। अब यसलाई त अलिकति घचेडा त लडिहाल्छ नि त, लड्छ, अब त्यो त सक्दैन थाम्नु। उसले त अब पछारेर लडाएर कुटेर चित्त। अनि उसले नि अब म बस्दिनँ, म छोडेर जान्छु भनेर भन्यो। उसले पनि डिभोर्स गरिदियो, उसले पनि डिभोर्स गरी अनि हिँड्यो, छोडेर हिँड्यो। सबै लुगा सुगा सबै लगेछ, केही छैन। यस्तोलाई हेर्नु त,
हजुरको के नाम?
मेरो लक्ष्मी भुजेल
कति वर्ष पुग्नुभयो?
अब 20 सालले कति पुगेछ।
61 वर्ष लाग्यो।
62।
मिक्स गीती।
केटीहरूको गाउँमा पनि थियो
बेला बेला जग्गा हेर्न आइरहन्छ, अस्ति पनि आएको आउँछ, उयो जग्गा हेर्न आउँछ, अर्कोलाई दिएको छ नि त त्यहाँ
त्यहाँ
कसलाई दिएको?
छिमेकीलाई यता छ।
काम। त्यो हेर्दा हेर्दा हेर्दै अब त्यो बिल्डिङ अब बन्द भएको बेला यसो बनाउनु जानु पर्थ्यो कि, अनि बनाउन जाने क्रममा एक्कासी मेल चल्यो, एक्कासी मिसिन चल्दाखेरि अनि त्यही धरामा परेँ।
भाउजू चाहिँ दिदी बहिनी हो, भाउजू दिदी जेठी हो यो माइली।